एउटा श्रीमतीलाई दाइ हैन, श्रीमानले च्वाट्टै काट्यो, अब उसले गलत चाहिँ गरेकै हो, कारबाही त हुनु पर्यो, पीडित पक्षलाई न्याय त हुनु पर्यो नि त।
फेरि हिसाब विदेशमा 20-22 वर्ष बसे, पारदर्शी हिसाब नदेखाउने, अनि यसो आउँदाखेरि होइन छोराछोरी पनि आफूपट्टि बाउपट्टि होइन अर्कै अब डाम्न अर्कै डाम्नसम्म आकर्षित भएपछि श्रीमती पनि त्यो भएपछि प्रायः प्रायः यस्तै घटनाले गर्दाखेरि अहिले टाउको घाँटी काटिएको हो कि भन्ने आशंका छ। यसमा दोषी मेन उहाँहरू पनि हुनुहुन्छ। किन भन्दाखेरि आफ्नो बाउआमालाई चाहिँ, आफ्नो जन्म दिने बाउआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गरेको कारणले आज उहाँहरू घर न घाटको र जेल जानु बाध्य भएको उहाँहरू पनि त दोषी हुनुहुन्छ। अहिलेको समयमा विदेशमा भए पनि नेपालमा जग्गा किन्नु पाउने प्रबन्ध छ अहिलेको होइन। सामाजिक सञ्जालदेखि हरेक नेटवर्किङहरू आइसकेको छ। अहिले भनेको कम्प्युटर युगको समय हो, हरेक कुरामा आफ्नो एकाउन्टमा पनि राख्न सकिन्छ। अनि मात्रै भन्नु त आफ्नो बाउआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गरेको कारणले आज यो घटना घटेको हो नि। अझै धेरै आउनेवाला छ। किन भन्दाखेरि हिसाब पारदर्शी नभएको कारणले गर्दाखेरि हिजो उता होइन 60 डिग्रीको घाममा 80 डिग्रीको घाममा काम गर्दै आफूले खाइ नखाइ पठाएको पैसा यहाँ आउँदा देखाउनु सकेन भने त यो त घटना घट्नु त होइन स्वाभाविक जस्तो लाग्छ।
दर्शकबिन स्वागत छ, आज पनि तपाईहरुमा चाहिँ एउटा ताजा अपडेटको साथ हामी उपस्थित भइसकेका छौँ, जहाँ चाहिँ सुर्खेतमा एकजना श्रीमानले श्रीमतीको घाँटी च्वाट्टै पारे, च्वाट्टै मात्रै पारेनन्, श्रीमानले उक्त श्रीमतीको घाँटीलाई प्लास्टिकमा प्याक गरेर बजार बजार दौडिरहेको भिडियो हामीले देखेका छौँ र हामीले भिडियो स्क्रिनमा पनि राखिरहेका छौँ। एउटा श्रीमानले श्रीमतीको घाँटी यसरी निर्ममतापूर्वक च्वाट्टै पारेर प्लास्टिकमा एउटा सब्जी एउटा तरकारी जस्तो बोकिरहेको दृश्य देखेका थियौँ र उक्त सुर्खेतमा यसरी श्रीमानले श्रीमतीको घाँटी नै काटेर यसरी बोकेर हिँड्नुपर्ने अवस्था के थियो र श्रीमान विदेश जाँदाखेरि बा श्रीमतीको अनैतिक सम्बन्ध कसैसँग भएको हो कि भन्ने धेरैका आशंका पनि छन्। तर वास्तवमा यो घटनाको छानबिन भइरहँदा यति बेला हामीसँग प्रवक्ता हुनुहुन्छ, समाजसेवी आदरणीय कुमार दाई हुनुहुन्छ, हामी उहाँसँग जोडिएका छौँ। वास्तवमा यो घटनाको विषयलाई उहाँले के कतिसम्म बुझ्नु भएको छ, हामी उहाँसँग जोडिनेछौँ। दाईलाई स्वागत छ, नमस्कार।
धन्यवाद पत्रकार भाइ।
जस्तै कि एउटा श्रीमानले श्रीमतीको घाँटी च्वाट्टै पारेर प्लास्टिकमा तरकारी जस्तो बोकेर हिँड्दै गरेको देखियो, वास्तवमा हजुरले यो बुझिरहँदा के जस्तो लाग्छ दाइ?
मलाई त यो त एउटा प्रतिनिधि घटना मात्रै मैले पटक पटक पनि आजभन्दा केही एक वर्ष अगाडितिर होला यो दमकमा पनि यस्तै चुडामणि भाइले यस्तै काम गरेको थिए। तर किन गरे कसो गरे भन्दाखेरि आखिरी कुरो उही रहेछ। आखिरी हिसाब विदेशमा 20-22 वर्ष बसे, पारदर्शी हिसाब नदेखाउने, अनि यसो आउँदाखेरि होइन छोराछोरी पनि आफूपट्टि बाउपट्टि होइन अर्कै अब डाम्न अर्कै डाम्नसम्म आकर्षित भएपछि श्रीमती पनि त्यो भएपछि प्रायः प्रायः यस्तै घटनाले गर्दाखेरि अहिले टाउको घाँटी काटिएको हो कि भन्ने आशंका छ। ठ्याक्कै अब न्यायाधीश जस्तो चाहिँ अब बोली नहालौँ, यो अनुसन्धानको विषय होला होइन। तर के भन्ने दुःखदायित्व कुरो हो, दुःखदायित्व लाग्छ। किनकि यो त एउटा प्रतिनिधि मात्रै हो, गर्नु सक्नेले आँट गरे देखाए, नगर्नु सक्नेहरू नेपालमा धेरै छ मनमा नै राखेको। तपाईँले हिजो अस्ति मात्रै मैले हेरेको थिएँ एउटा टिभी चितवनको एउटा हाम्रो पत्रकार सर हुन्छ नि, के पो हाम्रो अलिकति निकै उहाँको इन्टरभ्यू हेर्दा एउटा जोस मतली फेसको एउटा राई लिम्बू के केटो होला, गुवा गुवा रुँदै गरेको देखेँ। किन भन्दाखेरि श्रीमतीले पैसा पनि हिनामिना एक महिनाको पेट पनि बोकेको छु भनेको त्यो भन्दाखेरि विवश छन् त आज विदेश जानु विवश छन् नेपाली दाजुभाइहरू। किन विवश छन् भन्दाखेरि देशको राजनीतिक यस्तो हालत छ होइन, सबै नेताहरू 95% भ्रष्टाचारी छन्, 5% चाहिँ केही राम्रो छन्। त्यसै कारणले विदेशी रहर कसैलाई होइन, बाध्यता हो। तर विदेशी रहर यता फाइदा उठाएर केही केही चेलीहरूले गर्दाखेरि केही राम्रो काम गर्ने चेलीहरूको पनि आज शिर निहुराएर हिँड्नु परेको छ। यसमा दुःखदायी घटना हो। तर हत्या चाहिँ गर्नु चाहिँ जघन्य अपराध चाहिँ त्यो नेपालको कानुनमा अपराध नै मानिन्छ भन्नु पर्यो।
जस्तै कि यहाँ हामीले स्क्रिनमा पनि राखिरहेका छौँ दर्शकबिन, जस्तै एउटा श्रीमानले श्रीमतीको घाँटी काटेर यसरी चाहिँ प्लास्टिकमा बोकिरहेको छ। यो दृश्य एकदमै अपत्यारिलो छ, जो कोहीले पनि पत्याउन सक्दैन। त्यसमा पनि एउटा रगत पक्ष भएको श्रीमतीको घाँटी काटेर कसरी प्लास्टिकमा प्याक गरेर चाहिँ लगे, अथवा त्यो श्रीमानले त्यो घाँटी कहाँ लगेको थिए होला जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ पक्कै पनि अब यो मैले अघि भने आजभन्दा एक वर्ष अगाडि दमकमा घटना घटेको थियो, चुडामणिमा यसरी नै काटेको थियो, भरिसके दुईजनालाई नै मार्नु खोजेको थियो। किन भन्दाखेरि मलाई चौकीमा पनि भेटेको थियो, दाइ मलाई सहयोग गर्नु पर्ने भनेको थियो, मेरो घरमा पनि उहाँ आउनुभएको थियो, दाइ मलाई सहयोग गर्नु पर्यो, म बाध्य हुँदैछु, म विवश हुँदैछु, म हतियार उठाउनु बाध्य हुँदैछु, विवश हुँदैछु भन्दा नियम कानुनमा जाँदा पनि कहीँदेखि सम्पत्ति उसले खोज्दा पनि नपाउने। किन भन्दाखेरि माइतीकोदेखि बक्स पातको बक्स होइन गरेर चेलीकोमा गएपछि खोज्नु नपाउने भएपछि बाध्य हुनु छ, हतियार उठाउनु मैले बाध्य हुनु छ दाइ भन्दै थियो। यस्तो मैले भने कानुन हातमा लिनु राम्रो होइन, होइन मैले राम्रो होइन होला, यसमा पनि सल्लाह सुझाव म पनि त्यत्रो विज्ञ मान्छे होइन, तपाईँले अघि प्रवक्ता भन्नुभयो, म कुनै प्रवक्ता होइन, तपाईँले भने दुई शब्द सामाजिक सञ्जालमा राखिदिनु पऱ्यो भनेर खण्डमा चाहिँ मैले मेरो घरमा हजुरहरू आउनुभयो, दुई शब्द मैले चाहिँ राखेको मात्रै हो। तर म के भन्छु भने यसमा दोषी मेन उहाँहरू पनि हुनुहुन्छ। किन भन्दाखेरि आफ्नो बाबुआमालाई चाहिँ, आफ्नो जन्म दिने बाबुआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गरेको कारणले आज उहाँहरू घर न घाटको र जेल जानु बाध्य भएको, उहाँहरू पनि त दोषी हुनुहुन्छ। अहिलेको समयमा विदेशमा भए पनि नेपालमा जग्गा किन्नु पाउने प्रबन्ध छ अहिलेको होइन, सामाजिक सञ्जालदेखि हरेक नेटवर्किङहरू आइसकेको छ। अहिले भनेको कम्प्युटर युगको समय हो, हरेक कुरामा आफ्नो एकाउन्टमा पनि राख्न सकिन्छ। अनि मात्रै भन्नु त आफ्नो बाबुआमालाई चाहिँ विश्वास नगर्ने, बुढीलाई विश्वास गरेको कारणले आज यो घटना घटेको हो नि। त्यसै कारणले आम नेपाली दाजुभाइ विदेशमा रहनु जस्तै 80-90 लाखजना हुनुहुन्छ विदेशमा रहनेहरूले पहिले नै आफ्नो सेभ राम्ररी गर्नु होला, नत्र भने भोलि आउँदा घटना घाटको पनि नहोला भन्नु सकिन्न। यस्तो त उहाँहरूले चाहिँ किनकि उहाँहरूले चाहिँ किनकि एउटाले अस्ति रुँदै हुने त गुवा गएर रोयो त उहाँले त पीडा आफ्नो भित्र लागेको कुरा पीडा पोखेर भए पनि रोएर आफूले व्यक्त गर्नुभयो। तर कति चाहिँ रुनु नसकेकोहरू पनि त छ नि, त्यस्तो पीडितहरू छ कि छैन त। तर कानुन हिजो आज पुरुषलाई भन्दा महिलालाई धेरै छुट भएको कारणले गर्दाखेरि, कानुनले पुरुषलाई त धेरै बाँधेको कारणले गर्दाखेरि यस्तो घटनाहरू अझै धेरै आउनेवाला छ। किन भन्दाखेरि हिसाब पारदर्शी नभएको कारणले गर्दाखेरि हिजो उता होइन 60 डिग्रीको घाममा 80 डिग्रीको घाममा काम गर्दै आफूले खाइ नखाइ पठाएको पैसा यहाँ आउँदा देखाउनु सकेन भने त यो त घटना घट्नु त होइन स्वाभाविक जस्तो लाग्छ। तर हत्या चाहिँ गर्नु चाहिँ त्यो कानुन नेपालको कानुनमा चाहिँ अपराधै भन्छ, म अहिले पनि भन्छु।
अझै पनि भनेपछि युवाहरूले अझै पनि श्रीमानले श्रीमतीको घाँटी काटेर यसरी नै श्रीमतीको घाँटी काटेर प्लास्टिकमा बोक्नुपर्ने दिन आउँछ दाइ फेरि।
धेरै आउँदैछ। यो त मैले भनेको कि यो त एउटा प्रतिनिधि पात्र मात्रै, आफ्नो भविष्य सुरक्षित गर्नुको लागिलाई गर्नुलाई फेरि यी चेलीहरूको कारणले, केही चेलीहरूको कारणले गर्दा केही इमान्दार चेलीहरूलाई धेरै घात पुग्दैछ। किन भन्दा होइन, किनभने विश्वास नगरेको कारणले, आफ्नो श्रीमानलाई विश्वास नगरेको कारणले पैसा हिनामिना गरेको कारणले उता श्रीमानले विदेशदेखि पैसा नपठाउँदा त्यो पनि शङ्का भएको कारणले अरूलाई क्या उपिया उफ्री जान्छ, जुम्राको घान भने जस्तै केही सिधा चेलीहरूलाई पनि यसले असर परेको छ। यी आम नेपाली चेलीहरूले पनि यो विषयमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ। किनकि होइन एउटा होइन समाजमा ती घटना त्यो त विकृति हो नि, त्यो विकृतिलाई चिन्नुको लागि पनि त नेपाली चेलीहरूले आवाज उठाउनु पर्नेछ नि। यी सफाइ गर्नु चाहिँ समाजदेखि टोल टोलदेखि वडादेखि नै यसलाई सुधारेर गयो भने केही कम होला, न्यूनतम घट्ला, नत्र भने धेरै यस्तै हुँदैछ।
फेरि भनेपछि धेरै श्रीमानले श्रीमतीको घाँटी यसरी नै काट्नुपर्ने बाध्य हुन्छ।
बिल्कुल
हजुरको बुझाइमा र हजुरको यो एउटा घटनाको सन्दर्भमा जोडिरहँदा हामीले देखिरहँदाखेरि श्रीमानले श्रीमतीलाई मात्रै चाहिँ आफूले कमाएको सम्पत्ति राख्न दिने होइन, आफ्नो आमा बुवा जसले चाहिँ जन्माएर संसार देखाएको छ आफ्नो आमा बुवालाई पनि राख्न दिन सक्छ। श्रीमतीलाई नै राख्न दिएपछिको खण्डमा यसरी श्रीमान पनि विदेशबाट आएपछि जेल जान बाध्य हुन्छन् भन्ने तपाईँको विचार भनाइ।
भनाइ मात्रै होइन, अहिले तथ्याङ्क ल्याउँदा पनि कम्तीकम यस्तो घटनाको क्रममा दाइ दमकमा केही र इलाममा भएको कारणले महिनामा मेरो पनि यसमा 30-35 जना आउँछ। किनकि पुरुष पीडित भएर, पुरुष किन पीडित हुन्छ भने उहाँ विदेशमा हुन्छ, यता डिभोर्स भएको पनि थाहा हुँदैन र सम्पत्ति भएको पनि कतिखेर गएको पनि थाहा छैन। अनि अब मेरो त बुढीले कतिखेर डिभोर्स दिएछ, मलाई अंश पनि चाहिँदैन। अहिले लेडिजले के सजिलो छ भने मलाई सम्पत्ति पनि चाहिँदैन, केही चाहिँदैन भने डिभोर्स 6 महिनाभित्रमा भइहाल्छ। तर छोरा मान्छेले चाहँदाखेरि चाहिँ, छोरा मान्छेले चाहँदा चाहिँ त्यो चाहिँ फलामको चिउरा चपाउने जस्तै हुन्छ होइन। तर छोरी मान्छेले चाहँदा चाहिँ उता म अहिले दमकमा तपाईँ होइन 100 जना माथि भन्दाखेरि श्रीमानसँग उता पैसा लिने तर अर्कोसँग होइन रियल रिलेसनमा बस्ने र अर्कैसँग डिभोर्स पनि भइसकेर उता आफ्नै श्रीमानसँग अर्कोसँग रिलेसनमा बस्ने पनि महिलाहरू थुप्रै छन्, थुप्रै छन्। त्यसै कारणले गर्दाखेरि यस्तो घटना नआउला भन्नु, भोलि यस्तो घटना नघट्ला भन्नु सकिन्न। आम भनौँ न विदेशमा भएको युवाहरूले समयमा ध्यान दिएन भने पैसा सेभ गर्ने, धेरै विश्वास धेरै पनि होइन नगर्नु, गर्नु आफ्नो श्रीमतीलाई नगर्नु होइन, गर्नु तर ठिक्क गर्नु भन्ने उखान छ नि, बुढोपाकाले भन्छ। आफ्नो बाबुआमाले चाहिँ के खायो कसो खायो केही छैन, उता यता श्रीमतीलाई भने चाहिँ अब भनौँ न, अब त्यस्तो कारणले गर्दा त अब यो अप्रिय घटना घटेको भन्नु। अब सबै कुरा किन भन्नु, नेपाली समाजलाई सबै थाहा छँदैछ।
दर्शक यति बेला ठ्याक्कै सुर्खेतमा यो घटना भइरहँदा उहाँले भन्नुभएको कुरा वास्तवमा तपाईँहरूले पनि एउटा मूल्याङ्कन गरिदिनु होला। एउटा श्रीमान एउटा चाहिँ युवा विदेश जान्छन् र आफ्नो आमा बुवालाई भन्दा धेरै श्रीमतीलाई विश्वास चाहिँ गर्नुपर्ने हो, तर कति हदसम्म विश्वास गर्ने भन्ने किसिममा आजको यो घटनाले पनि तपाईँलाई आजभन्दा अगाडिको र आजको घटनाले पनि तपाईँ हामीलाई केही पाठहरू सिकाइरहेको छ। कतिजना श्रीमानले पठाएको श्रीमतीलाई पैसा कति विश्वास गरेर त्यसलाई नपठाउनु भनेको पनि होइन, र पठाउँदै नपठाउनु भोलि उसले लगेर जान्छ भन्नेको पनि होइन, तर वास्तवमा यसरी घटना घटिरहँदा आज ती युवाले केही सम्पत्तिहरू आफ्नो बुवा आमालाई अथवा आफ्नो एकाउन्टमा राखेको मात्रै भए श्रीमतीलाई लिमिटेड उहाँले पैसा पठाउनुहुन्थ्यो, श्रीमतीको पनि यो खालको एउटा घटना हुन्थेन, उहाँ पनि जेल जानुपर्ने अवस्था हुन्थेन।
हुन्थेन
यो आजको यो घटनाले केही पाठहरू सिकाइरहेको छ। र वास्तवमा एउटा श्रीमतीलाई दाइ होइन, श्रीमानले च्वाट्टै काट्यो, अब उसले गलत चाहिँ गरेकै हो, कारबाही त हुनु पर्यो, पीडित पक्षलाई न्याय त हुनु पर्यो नि त दाइ होइन।
होइन। पीडितलाई कस्तो भने अब नेपालको कानुनमा यस्तो चाहिँ कानुन कस्तो भने ज्यानै मार्नु छ, ज्यानै लिनु चाहिँ जुनसुकै प्रकृतिको घटना भए पनि ज्यान लिनु चाहिँ होइन मात्रै भनौँ न, यो अपराध नै मानिन्छ मलाई लाग्छ होइन। नेपालको कानुनले अब के फैसला हुन्छ न्यायाधीश भएर प्याच्चै बोलि नहालौँ, तर मेन कुरो यसमा पनि राजनीतिको कारणले गर्दाखेरि नेपाली दाजुभाइहरू विदेशिनु परेको हो नि त नि। किनभने तपाईँ पुरा हेर्नुहोस्, आज भ्रष्टाचार र भ्रष्टाचारले चाहिँ यो देश नाङ्गिसकेको छ। किन नाङ्गिसकेको छ भने जहाँ गयो भ्रष्टाचार। अहिले तपाईँलाई अहिले म के भन्छु, राप्रपा अध्यक्षज्यूको क्षेत्रमा बिर्तामोड यातायातमा जानुहोस् त, त्यहाँ व्यथितिको विषयमा त्यहाँ हेर्नुहोस् न, त्यहाँनिर यातायातमा जानुहोस् त, त्यहाँको प्रत्येक झापाको मालपोततिर हेर्नुहोस् त, आमाम यति बिगबिगी, यति डङडङ्गी, यति डङडङ्गी होइन, यति बिगबिगी छ। उहाँ विषयमा कसैले नेपाली जनताले आवाज चाहिँ उठाएको छैन। कहिले कहिले म जान्छु, यो भगभगे कहाँदेखि आयो, यो बोल्न नआउने किन बोल्छ, हामीलाई डिस्टर्ब गर्छ भन्ने खालकोमा एकदम उहाँहरूको चाहिँ मानसिकता चिन्ता नै अर्को बोकेको हुन्छ। अब मैले मात्रै त्यो आवाज उठाउने हो कि बोल्नु जान्ने अलिकति स्पष्ट वक्ताहरूले आवाज उठाउनु नि, हामी जस्तो भुइँ मान्छेहरूले आवाज उठाउँदाखेरि पनि अब कमेन्टमा कति सजिलो भन्छ होइन, प्याच यो भगभके भन्छ। हो, बोल्नु आउने मान्छे बोल्नुपर्छ, हामी बोल्नु नआउने मान्छे पनि बोलिरहेछौँ। सामाजिक सञ्जालदेखि मैले पटक पटक मैले भनेको छु, सामाजिक सञ्जाल भनेको एउटा सामाजिक सञ्जाल भनेको 50वटा हात्तीभन्दा पनि बलियो भनेको छु। हिजो धरानको पनि उषा राई होइन, उषा राई मृत्युकरणमा आज जति नै जेसुकै भन्नुहोस्, तपाईँहरूको सामाजिक सञ्जालले गर्दाखेरि आज त्यो उषा राई चेलीले न्याय पाएको जस्तो लाग्छ म भन्न चाहन्छु।